र दोस्रो कुरो के भन्दा सुरक्षा अङ्गलाई यिनीहरूले आफ्नै भातृ सङ्गठन बनाएर चाहिँ सही कर्मनिष्ठ जवाबदेही भएर काम गर्न निष्पक्ष स्वतन्त्र रूपमा नदिएको अवस्था यो पनि पक्कै हो। र यसको मूल जड भनेको चाहिँ भन्दा गलत नेतृत्व, भिजनलेस नेतृत्व, परलम्पसारवादी, विवेकहीन, अनपढ, गवार, आफ्नै स्वार्थ र व्यक्तिवादी राजनीतिलाई अब के भन्दा माई खाने भाँडो बनाएर जनतालाई ढाल बनाएर लुट्ने चाहिँ के भन्दा नेतृत्व नै जवाबदेही भएको म ठान्दछु। उनकै कमजोरी पात्र, पद्धति, प्रणाली र यो व्यवस्था र यो संविधान पनि के छ भन्दा बाधक रहेको अवस्था र नेतृत्वको असक्षमताको कारण र सही तरिकाको विश्लेषण। अब अहिले बाढी भनौँ बर्खायाम चलेको छ भने यसलाई चाहिँ कुन ठाउँमा तपाईँको चाहिँ भन्दा बस्ती बसिएका छन्, खोला किनारमा, पहाडमा होइन, कहाँ असुरक्षित त्यो जनजीवनलाई स्थान अन्तरण गर्नु पर्यो, सेफ्टी दिनु पर्यो। अब बगाइसकेपछि मान्छे खोज्ने कि बग्न नदिने, ज्यानको सुरक्षा गर्ने र पहिलेको रणनीतिक प्लानिङ योजना भएन, गफमा सीमित भए, भोज भतेर भयो, मिटिङ भयो, गृहमन्त्रीकोमा चाहिँ तिनवटा चारवटा सुरक्षा अङ्ग ब्रिफिङ भयो भनौँ, नाटक र नौटङ्की भयो, परिणाम चाहिँ जस्ताको तस्तै। त्यो हुनाले के भन्दा एक्सन ओरिएन्टेड चाहिँ के भन्दा एउटा टास्क फोर्सलाई व्यवस्थित गरेर समयअनुसारको चाहिँ परिवर्तन र समयअनुसारको चाहिँ के भन्दा परिवर्तनकारी रणनीतिको चाहिँ अभाव र पुरानी ढर्रा के हेर्नुहोस् है, पुरानी ढर्राको चाहिँ परिस्थितिलाई अवलम्बन गर्ला नै यो कुराहरू चाहिँ समाजमा आएको, यसमा सुधार हुन जरुरी छ।
मुठीभित्र राखेर चलाउन खोजिन्छ, यसको मतलब।
तर के भन्दा नेतृत्व देशको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री जो जो चाहिँ के भन्दा नेतृत्वदायी भूमिकामा रहेका सुरक्षा प्रमुखहरू उनीहरू पनि जवाबदेही भएर यसलाई चाहिँ के भन्दा हाम्रो कर्तव्य र दायित्व भन्ने हिसाबमा अगाडि चाहिँ विगतको सरकारमा नबढेको अवस्था र अहिले चाहिँ केही गर्न खोजेको अवस्थालाई अरू चाहिँ
वर्तमानमा नि त्यो खालको त देखिएन नि होइन, व्यवहारिकतामा त देखिएन नि वर्तमानसम्म पनि।
त्यो खालको चाहिँ उल्लेखनीय परिणाम आए। यो सरकारले पनि जनताको चाहिँ के भन्दा भनौँ चाहिँ सम्बोधनलाई व्यवस्थापन गर्न नसकेको अवस्था छ। किन भन्दा बाढी सुकुम्बासीमा यिनले जुन एट्याक गरे गल्ती गरे, किन त व्यवस्थापनमा यिनले के भन्दा हतार गरे, आत्तिए के तपाईँ
होइन, सुकुम्बासी त तपाईँको त्यो लामो समयदेखि थियो, उहाँहरू अन्धाधुन्धमा पर्नुभयो, हतोत्साहीमा पर्नुभयो, त्यसलाई परै राखौँ।
होइन। त्यो सुकुम्बासीको समस्या पनि लाल पूर्जा जग्गा दिएको हुनाले नराम्रो पक्ष भन्नु मिल्दैन। कतिपय काम गर्दाखेरि गल्ती कमजोरी चाहिँ हुन्छ, तर लाल पूर्जा जग्गा जमिन लाला बालालाई शिक्षा दीक्षा दिने कुरामा सरकार अगाडि बढेको हुनाले हामीले चाहिँ के भन्दा सम्मान गर्नै पर्छ।
त्यसलाई सेटलमेन्ट गर्न गलाउँदै हुनुहुन्छ उहाँहरूले।
तथापि अब यो चाहिँ तपाईँ मिटर ब्याजी, लघुवित्तीय पीडित, अब चाहिँ सहकारी चाहिँ ठगी, अब ब्याङ्कको चाहिँ ऋणी यावत कुराहरूको जहिले पनि एउटा कचिङ्गल व्यवस्थापन दीर्घकालीन सरकारले किन गर्न सक्दैन भन्ने एउटा चाहिँ रणनीतिक परिस्थिति भएन। विज्ञ र विश्लेषकहरूको चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का भने अगाडि बढ्ने पद्धतिको विकास गरे भने त पुराना र यिनीहरूमा फरक के रह्यो भन्ने प्रश्न नजन्मेको होइन। तथापि बालेन्द्र शाहको चाहिँ के भन्दा एउटा अडानले उसले देश बेच्दैन, राष्ट्रघात गर्दैन, भ्रष्टाचार गर्दैन, उसले देश बनाएर छोड्छ भन्ने एउटा आशाको केन्द्र हो। अब जनतामा आएको हुनाले अहिले समर्थनबाट नै चाहिँ अब जनता र सरकारको चाहिँ एक आपसी सहमति सहकार्य र बाट चाहिँ अगाडि बढ्ने चाहिँ मेन्डेट अझै पनि चाहिँ जनताले आश मारेका छैनन्। तथापि चाहिँ यस्तै के भन्दा यो धार्मिक द्वन्द्व युद्धहरूलाई के अरे भड्काएर र विध्वंस मचाएर अराजकताको परिस्थितिलाई कहिले छ यो त माइतीघर मण्डलामा कहिले एउटा मान्छे बसेको छैन हेर्नुहोस्, 10-8 जना कोही बसेको बसी छ। अब त्यो वास्तवमा सत्यता हो भने उनको सम्बोधन गर्नु पर्यो, सत्यता होइन भने चाहिँ त्यहाँबाट चाहिँ हटाउनु पर्यो नि त।
माइती घर त अहिले त यस्तो भयो कि कुनै रङ्गमञ्च प्रदर्शन गर्ने ठाउँ हो या त त्यहाँ त्यो
होइन, यहाँ त यतिसम्म भयो कि घरको बुढीले आफूलाई भात खान दिएन भने पनि त्यो माइती घरमा गएर अनसन गर्ने भयो। अब यो अवस्थालाई सरकारले कसरी हेर्ने भन्ने प्रश्न पनि हो। त्यसैले यसमा दीर्घकालीन रणनीति हुन्छ, प्लानिङ हुन्छ, योजना हुन्छ। यो कुनै काम गर्दाखेरि यसको चाहिँ भावी चाहिँ परिणाम के हुन्छ। आज कर चाहिँ बढाउनाले शिक्षा र स्वास्थ्य यीमा विद्युत र चाहिँ एउटा नागरिकको चाहिँ के भन्दा कर बढाउनाले आज सरकार कति बदनाम भयो, कति जनता र ती विद्यार्थी अभिभावकको नजरबाट गिरो। यहाँ त बाध्यात्मकमा प्रधानमन्त्रीको चाहिँ के भन्दा ओभर रुलिङ भनौँ न, भिटो पावरले नै चाहिँ के भन्दाखेरि दुईटा शिक्षा र स्वास्थ्यमा कर फिर्ता ल्यायो। होइन भने त यिनीहरूले आफ्नै प्रधानमन्त्रीको
त्यही पनि आधिकारिक रूपमा त कहाँ लिनु भएको छ र?
अझ के अरे मेन्डेट के भनौँ मन्त्री परिषदको चाहिँ बैठक र चाहिँ के भन्दा गजेटमा त आएको छैन भने अब के भन्दा यस्ता गैर जिम्मेवारी काँचा कचिला र आफ्नै पार्टीभित्र रहेका व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई असहज गर्छ भने देश कहिले बन्छ र कसरी बन्छ?
आएको छैन। ठिक छ, ठिक छ। त्यसलाई
कसरी समृद्ध देश हुन्छ? तपाईँ हाम्रो चाहिँ लाला बाला र भविष्यका सन्ततिले के पाउँछ?
एकैछिन एकैछिन डिएसपी साहब, अहिले तत्कालीन समयमा हामी करतिर भन्दाखेरि पनि सुनसरीलाई नै टार्गेट गरिरहेका छौँ। अहिले सुनसरी मात्रै नभएर चाहिँ जनकपुरमा पनि विरोध सभा सुरु भइसकेको छ र प्रहरीले लाठीचार्ज गरिसकेको छ। अब यो स्थितिको बारेमा चाहिँ के छ? यहाँ त अलिकति पूर्व डिएसपी पनि हुनुहुन्छ, सुरक्षा निकायले कस्तो खालको भूमिका खेल्नुपर्छ र अब यो दुईटा समुदाय बिचको आन्दोलन कहाँ गएर टुङ्गिने हो या त यसले उग्र रूप लिएर चाहिँ अन्य मुलुकहरूलाई पनि असर गर्ने के छ?
मूलत के छ भन्दा नेपालको जेनजी पुस्ताको योगदानबाट तपाईँले देख्नुभयो, कक्रोच पार्टीले पनि मोदीलाई घोडा टेकायो नि त, देख्नु नि भारतमा। अब विश्व समुदायमा पनि नेपालको शक्ति सामर्थ्य भयो भयो भयो, त्यो त उदाहरण देखियो नि त।
तर एउटा उदाहरण त किनकि मानवीय क्षति नभइकन पनि आन्दोलनको मागहरू त सम्बोधन गर्न सकिँदो रहेछ नि, त्यो त उदाहरण देखियो नि त।
त्यत्रो खालको विध्वंस र त्यत्रो खालको जनचयन विरोध विद्रोह हुँदा हुँदै पनि त्यो खालको त इन्डियामा देखिहालियो, एउटा प्रुफ, एउटा नोटेड भनौँ या त हिस्ट्रिकल प्रुफ भइहाल्छ। तर रहेको कुरो के त भन्दा अब यहाँ चाहिँ के छ भन्दा यो सरकारभन्दा पनि विशेष र बालेन्द्र शाहलाई कसरी घोडा टेकाउनेमा त सबै लागेको छ।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको टार्गेट चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्, जहाँ विरोध भए पनि टार्गेट बालेन्द्र शाहलाई घुँडा टेकाउनको लागि,
सुन्नु होइन, चाहे जसरी अहिलेको हो टार्गेट बालेन्द्र शाहलाई घोडा टेकाएर सरकारबाट अपदस्थ गराउने टार्गेट हो, टार्गेट नम्बर 1।
सरकार ढलाउने टार्गेट हो।
यो टार्गेटमा चाहिँ असन्तुष्ट पक्ष, पार्टीका नेतृत्व, बिचौलिया, तस्कर, लुट्न नपाएका, खान नपाएका, बेरोजगार भएका सबै समूहमा लागेको अवस्था छ। अब साम्प्रदायिक दङ्गामा यसलाई परिणत गरेको अवस्था छ। आज सुनसरी भयो, भोलि जनकपुर होला, पछि वीरगञ्ज होला, भोलि चाहिँ नेपालगञ्ज होला।
जनकपुरमा सुरु भइसकेको छ।
यो आगो सल्काउने क्रममा यिनीहरू लागेका छन्। अब यसको समाधान के त भन्दाखेरि त्यो चाहिँ भनौँ लिड कसले गरेको छ, लिडर त पक्कै छ होला, दुवै पक्षको लिडरहरूलाई चपक्क टिपेर ल्याएर ती चाहिँ के भन्दा मृत भएका होइन, त्यो झडपमा परेका ती व्यक्तिहरूलाई चाहिँ उचित सम्मान, क्षतिपूर्ति होइन के के गर्न सकिन्छ राज्यले, उनीसँग आश्रित रहेका लाला बाला सबैले चाहिँ के भन्दा नहुनु पर्ने घटना घट्यो। मान्छेलाई अरू चिज प्राप्त गर्न सकिएला, तपाईँले धन चाहिँ अहिले तपाईँले गुमाउनु हो, कमाउन सक्नु होला होइन, तर के भन्दा कुनै ज्ञान सिप तपाईँले गर्दा जीवन त ब्याक हुन सक्दैन, मरेको चाहिँ लासमा प्राणी त पुनर्जीवित हुन सक्दैन। यो अमूल्य चाहिँ के भन्दाखेरि भनौँ यो क्षति भएको छ, यो क्षतिप्रति हामीले दुःख व्यक्त गर्छौँ। अब यहाँ चाहिँ के भन्दा समुदायको नाममा, धर्मको नाममा, आस्थाको नाममा लडाएर जसले यहाँ रोटी सेक्ने काम गरेका छन् तिनलाई के भन्दा नोटेड गरेर, छानबिन गरेर तिनलाई चाहिँ के भन्दाखेरि नियन्त्रणमा ल्याएर के भन्दाखेरि यो व्यवस्था, यो समस्यालाई समाधान गर्नुपर्छ। तथापि चाहिँ के भन्दा यो आगोको भुस चाहिँ सल्केको छ, यो भुसलाई अझै चाहिँ सल्काउनुको सट्टा यसलाई चाहिँ के भन्दा नेतृत्वदायी भूमिकामा रहेका ती चाहिँ दुवै पक्षका चाहिँ लिडर भनिएका कुन स्वार्थबाट अगाडि बढेका हुन् तिनलाई चाहिँ के भन्दा एउटा चाहिँ टेबल टकबाट तत्काल यसलाई चाहिँ समाधान गर्नु बाहेक यो सरकारलाई विकल्प छैन। यो प्रहरी परिचालन गरेर, सेना परिचालन गरेर, लाठीचार्ज गरेर यो समस्या समाधान हुने कुरो होइन।
तर त्यसको सट्टा नि डिएसपी साहब,
यो समस्या भनेको
तर त्यसको सट्टा तपाईँले कतिको हेर्नुभयो समाचारहरू होइन, जस्तो गृह मन्त्रालयले चाहिँ के गरिदियो भने त्यहाँको सिडिओ र एसपीलाई चाहिँ तत्काल गृह मन्त्रालय बोलाएर अर्थात् त्यहाँको चाहिँ सरुवा गरेर अर्को कुनै व्यक्तिलाई त्यहाँ पठाएर चाहिँ बसिरहेको छ नि, यो के समाधानको उपाय हो या त के हो यो चाहिँ?
होइन, यो एउटा के भन्दा एकछिनको लागि सान्त्वना हो। हेर्नुहोस् न, कस्तो समाधान भन्नु त, घटना घटिसक्यो, मान्छे मरिसक्यो, दङ्गा भइसक्यो, 20 30 50 जना चाहिँ घाइते भइसके होइन। अब घाइते भएका मान्छे पनि कति चाहिँ मर्ने मान्छे धोसारमा छन् होइन। त्यो हुनाले चाहिँ घटना घटिसकेपछि त व्यवस्थापन पहिला किन भएन? सुरक्षात्मक रणनीतिका कुराहरू। अब साउन महिना थियो, त्यसमा चाहिँ अब त्यसमा के भन्दा तपाईँको अब साउन महिना छ भने मान्छे पशुपतिमा आउँछन् भने पशुपतिमा आउने भक्तजनहरूको सेक्युरिटी ग्यारेन्टी गर्ने सरकारको
हो, त्यसैमा चाहिँ किन ध्यान पुग्दैन भन्दैछु मैले। लाइनमा राखेर हो कि होइन, उहाँहरूको सेक्युरिटीको कुराकानी होला।
दायित्व हो कि। अब जब जहाँ के मुस्लिमका चाहिँ मन्दिर अथवा चर्च अथवा मस्जिद र चाहिँ मन्दिरहरू छन्, एक अर्काको आस्था विपरीत छ भने त्यो खालको घटना हुन सक्छ भनेर चाहिँ सुरक्षा हाइलाइट किन हुन सकेन? अहिले चाहिँ के भन्दा सिडिओलाई बोलाएर, एसपीलाई बोलाएर यो कारवाही गरौँ भनेर यो नौटङ्कीले भन्दा पनि पूर्व चाहिँ सुरक्षात्मक रणनीति किन भएन? जब यस्ता कार्यक्रममा विगतमा चाहिँ के भन्दा दुर्गाको चाहिँ दसैँमा चाहिँ के भन्दाखेरि त्यो भनौँ मूर्ति सेलाउँदा पनि त मान्छे झडप भएको छ नि त। त्यो कुरालाई बुझेर यो सुरक्षात्मक रणनीति फितलो किन, यसमा चाहिँ हाई एलर्ट र स्ट्यान्ड बाई चाहिँ किन बन्न सकेन? त्यहाँ कहाँ कताका मान्छे आएर जम्मा भएको थिए, त्यसको मूल्याङ्कन सरकार, स्थानीय सरकारले किन गर्न सकेन? यो त सुरक्षात्मक कमजोरीको परिस्थिति हो नि त। अहिले सिडिओलाई, एसपीलाई अहिले तानेर समस्या समाधान हुन्छ? त्योभन्दा पूर्व योजना, पूर्व सुरक्षा तयारी, पूर्व सुरक्षात्मक रणनीतिको फितलोको कारणले भयो नि त।
भने त्यहाँको चाहिँ जब चाहिँ एउटा गाउँमा अल अफ सडन चाहिँ 10-20 जना मान्छे आउँछ भने त कहाँबाट आए, किन आए, त्यसको लेखाजोखा हुँदैन।
अर्को एउटा तपाईँकै पेसासँगै निकट यो जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, नेपाली सेनालाई विभिन्न समयमा हामी देख्छौँ सरकारले नै बजेट छुट्याएर कहिले चाहिँ पोखरीमा डुबेको मान्छे रेस्क्यु कसरी गर्ने भनेर त्यसको ट्रेनिङ दिइरहेको देख्छौँ, कहिले आगो लागि हुँदाखेरि त्यसको निवारण कसरी गर्ने भनेर त्यसको पनि ट्रेनिङ गरेको देख्छौँ र त्यसका लागि बजेट पनि छुट्याइएको हुन्छ।
अब सुन्नु,
तर त्यत्रो विधि ट्रेनिङ अर्थात् रेस्क्युका त्यत्रा विधिहरू अपनाइन्छ, सिकाइन्छ, तर परेको बेलामा डिएसपी साहब काहीँ पनि लागू गरिँदैन, सक्दैन भने किन यो?
तपाईँले विगतमा देख्नु भएन, बल्खुमा चाहिँ दुईजनाले चाहिँ तपाईँको चाहिँ बाढीबाट चाहिँ डुबानमा पर्दाखेरि हात त्यहाँ एउटा चाहिँ सेनाको हेलिकप्टर गयो, एउटा व्यक्तिले हिम्मत लिएर चाहिँ बचायो भन्ने कुराहरू पनि आयो।
माथि हात हल्लाउँदा हल्लाउँदै किर्ची खोलाले बगाइरहेको अवस्थामा
यस्तो निरीह र यति निकम्मा नालायक सरकार थियो र यही सरकारलाई फाल्नको लागि त्यत्रा युवाहरू मरे कि यसैको लागि हो। आज तपाईँको 77 जिल्लामा दैविक व्यवस्थापन सम्पादन एउटा चाहिँ समिति सिडिओको अध्यक्षतामा हुन्छ, त्यहाँ करोडौँ चाहिँ बजेट चाहिँ सञ्चालन गरे हुन्छ। त्यहाँ चाहिँ एउटा क्विक एक्सन टास्क फोर्स सशस्त्र नेपाल प्रहरी होइन एउटा टिम बनाइएको हुन्छ। अब त्यो टिम बनाइएको हुन्छ, साधन सम्पन्नताको कुरा के छ, पहिला त कागज ल्याएर खाने चलन हुन्थ्यो, अहिले के छ थाहा छैन। तर के भन्दा तपाईँले विगतमा हेर्नुभयो न, त्रिशुलीमा दुईवटा फस्यो, अब त्यहाँ गोताखोर पाइएन।
हेर्नुहोस् त।
अब त्यो एउटा गोताखोरको लागि चाहिँ श्रीलङ्का बङ्गलादेशबाट चाहिँ गुहार माग्नुपर्ने अवस्था आयो भने हामी कतिसम्म कमजोर रहेछौँ भन्ने कुरा त यो त वेल ट्रेन्ड गराउने किन नसक्ने भन्ने प्रश्न त राज्यको कमजोरी हो नि, हो कि ल भन्नु त गोताखोर चाहियो। अब हरेक खालको चाहिँ के भन्दा दैविक आपत्तिमा उद्धार गर्न सक्ने विभिन्न खालको चाहिँ कला कौशल ट्रेनिङ
यसको मतलब यस्ता कुराहरूमा वर्तमान सरकारको पनि ध्यान जाँदैन होइन सर?
अनि गएको छैन, जानुपर्छ। मैले किन भने भन्दा यसले एक वर्ष रन गरे भएदेखि यसका चाहिँ गतिविधि चाहिँ न्वारनका बल देखाएर पनि हामी पनि यसको विरुद्धमा जान्थ्यौँ। तथापि अहिले के छ भन्दा केही गर्न खोजेको छ केटाहरूले भन्ने हिसाबमा let to wait, let to watch, एउटा वाच डगको रूपमा हामी जाउँ र अहिले नै विरोध गर्न चाहिने बालेन्द्र शाह मुर्दाबाद नभनौँ, अहिले बालेन्द्र शाह जिन्दाबादै भनौँ, केही गर्छ कि भन्ने हिसाबमा
होइन, सबै हामीले त्रुटि निकाल्ने बित्तिकै बालेन्द्र शाहको हामीले चाहिँ उहाँको खण्डनै मात्रै र उहाँलाई कमजोर बनाउन त होइन त, हाम्रो सजेसनले पनि त दिन खोजेको हो त।
होइन। सजेसन उहाँले चाहिँ नचाहिने सल्लाहकार नराख्नुहोस्, आफन्तवाद कृपावाद मन्त्री चाहे स्वर्णिम वाग्ले होस्, होइन गल्ती छैन भने ठिक छ, गल्ती छ भने चाहिँ विवादास्पद मन्त्रीलाई मन्त्रालय नराख्नुहोस्। किन भन्दाखेरि हुटी ट्याउले चाहिँ सूर्य बनाउँ आकाश थाम्दैन के हुँदैन। एक एउटा किन भन्दा राजा नभएर पनि त चलेको देश छ नि त होइन, तर राजा चाहिन्छ यो शक्ति हो भनेर भन्दै आएको अवस्था पनि त हो नि। त्यसले गर्दा के हुन्छ भन्दा
तपाईँ त अधिकांश स्ट्याटसमा राजा नै छुवाउनुहुन्छ नि फेरि।
होइन, राजा हाम्रो चाहिँ बाल होइन, राजाको सिद्धान्त हुँदा साझा अभिभावकत्व चाहियो देशको लागि। राजा भनेको शक्ति हो, त्यो शक्तिलाई हामीले चाहिँ संविधान अन्तर्गत सम्मानित गरेर राख्नुपर्छ। के आपत्ति तपाईँहरूलाई भन्ने एउटा प्रश्न हो। प्रदेश जस्ता महँगा चाहिने चाहिँ के भन्दा
तर अब अहिले त तत्कालीन अवस्थामा चाहिँदैन, बालेन्द्र शाह हुनुहुन्छ नि त प्रधानमन्त्री।
ठिक छ, जो चाहिएला नचाहिएला त तपाईँले चाहेर हुन्छ र मैले चाहेर हुन्छ। हस्ताक्षर सञ्चालन राजा चाहिँ आउनु पर्यो, हस्ताक्षर सञ्चालन नौटङ्की गरेको छ। अब तपाईँ चाहिँ
हस्ताक्षर सङ्कलन नौटङ्की हो,
अब तपाईँको एमसिसी चाहिँ पास गर्नुहुन्न भनेर पनि त हामीले पनि त 1-1.5 करोड चाहिँ हस्ताक्षर सञ्चालन गरेको खै एमसिसी पासै भएन।
त्यो हस्ताक्षर गरेर के गर्नु हो बागमतीमा कि
अब तपाईँको चाहिँ रवि लामिछानेलाई जेल मुक्त गर्नुपर्छ अथवा कानुनबाट चाहिँ उन्मुक्ति दिनुपर्छ भनेर हस्ताक्षर भयो नि यो। अब चाहिँ राजा त के, राजा त के राजालाई सम्मान गर्दा हरेक नेपालीको मनमा चाहिँ राजा र राष्ट्र त भिज्नु पर्यो नि त।
त्यो त काम लाग्यो भन्नुहोस् न। रवि लामिछानेले त
हस्ताक्षरले चाहिँ राजा आउनुहुन्न भने यो विडम्बना, यो नौटङ्की, यो ताण्डव नृत्य, यो के गर्न खोजे हो? मैले आफै चाहिँ के भन्नु इन्तु न किन्तु भएको अवस्था छ के। जबसम्म तपाईँलाई कसैले मन वचन र कर्मले सम्मान गर्दैन त्यो प्रतिष्ठा पाइँदैन नि। राजालाई चाहे त अहिले दुई तिहाईको सरकार छ, संविधानहरूको सम्मान यही सरकारले पनि त गर्न सक्छ नि, त्यो छुट्टै पार्ट हो। त्यो उनीहरूले के भन्दा कामकाज एकातिर टुप्ला बोकी ठिमीतिर भन्ने कुरो भयो कि बाढी आएको सर, बाढी आएको छ ललितपुरमा, उद्धार गर्न गएको छ तपाईँको चाहिँ के भन्दा यो गोकर्ण, यस्तो भयो कि यही परिस्थितिले चाहिँ यो देशमा बिग्रेको हो।
जनता आफ्नो गोकर्णतिर भनेपछि अहिलेको सरकार सफल हुने छाँटकाट चाहिँ देखिँदैन।
अझै पनि हरेस चाहिँ नखाउँ। अब हाम्रा चाहिँ कुराहरूलाई बुझेर चाहिँ सरकारले एउटा तटस्थ रणनीति अप्नाएर एउटा निष्पक्ष निष्कलङ्कित रूपमा जनमुखी, जनताको अहित हुने, जनतालाई कर लाग्ने, जनतालाई नै पेल्ने, जनतालाई नै के भन्दा ढाल बनाउने, जनताको चाहिँ के भन्दाखेरि तपाईँ काममा राखेर शिकार गर्ने परिस्थितिबाट करै बढाएर राज्य सञ्चालन गर्छु भन्ने मेन्टालिटी हो भने यिनी नयाँ र पुरानोमा चाहिँ there is no any difference है। होइन भने चाहिँ के भन्दा अझै पनि के भन्दा जनता तिमीहरूको साथमा छन्। तिमीहरूले के भन्दा आफूलाई अहङ्कार र आफ्ना मान्छेलाई पोस्ने र चाहिँ दमन गर्ने, आन्तरिक रूपमा चाहिँ के भन्दा सरकारी कर्मचारीलाई तर्साउने र चाहिँ के भन्दा हिटलरी पाना देखाउने। मैले चाहिँ यो चाहिँ सिंहदरबार र बालुवाटार चाहिँ मेरा बाउको वृत्तान्त हो, मेरो चाहिँ के भन्दा अरूले दिएको दाइजो हो भनेर चाहिँ के भन्दा त्यो खालको अदम घमण्ड र अहङ्कार हुन्छ भने अहङ्कारले चाहिँ अहङ्कार भनेको विनाशको कारण हो। Let have to चाहिँ के भन्दाखेरि let have to do better for the nation.
त्यहाँबाट त वर्तमान
तथापि त्यो हुँदैन भने बाटो के भन्दा जस्तै पुरानाले बाटो आफै जस्तो खन्याएको थिए, खाल्टो खन्याएको थिए, त्यही खाल्टोमा गएर रमाइरहेछन्। त्यो परिस्थिति नआउला भन्न सकिँदैन। समयमै सचेतना र ध्यानाकर्षण र चाहिँ जवाबदेही र जिम्मेवारी जनता र मुलुक र माटोप्रति चाहिँ वफादार भएर अगाडि बढ्ने समयको चाहिँ एउटा परेलनाको लागि यहाँको चाहिँ मिडियाद्वारा अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई विशेष ध्यानाकर्षण गर्दै अहिलेको चाहिँ पार्टी सभापति रवि लामिछानेले पनि त्याग, तपस्या, समर्पण र उहाँले पार्टी चलाउने हो, सरकार चलाउन निर्विवाद रूपमा चाहिँ बालेन्द्र शर्मा दिनु बाहेक विकल्प छैन। यदि तपाईँहरू फुट्ने जुट्ने र स्वार्थगत राजनीतिमा जानु भने तपाईँलाई पनि अहिले त पहिलाका त नेपालमा बस्न पाएका छन्, तपाईँलाई हामीले देशबाट हामी लगेट्छौँ। यो चाहिँ जननी र चाहिँ हरेक चाहिँ नेपाली जनताको अन्तरात्मामा रहेको परमात्माले दिएको सन्देश हो। यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई आशीर्वाद छ। तर सत्ता पावरलाई दुरुपयोग नगरिकन सही सत्य चाहिँ न्याय निष्ठालाई अगाडि बढाएर भ्रष्टाचारलाई हदैसम्म कारवाही गर्ने वातावरण निर्मम भएर यिनले लुटेका सम्पत्तिहरू राज्यकोषमा लिएर राष्ट्र विकास र समृद्धिको खाका गर्न अगाडि बढ्नुहोस्। तपाईँको पछाडि जनता छ। घटनाहरू घट्छन्, यस्ता घटना घट्न हुँदैन। धार्मिक रूपमा, जातीय रूपमा हामी नेपाली हौँ, हिमाल पहाड तराईमा रहेका नेपाल आमाका सन्तति हौँ। कसैले चाहिँ के भन्दा विभेदयुक्त र धर्म र समुदायको सद्भावलाई खलबलाएर यो खालको वितण्डा मचाउन चाहिँ कसैलाई अधिकार छैन। त्यसैले सच्चिएर हामी चाहिँ सद्भाव, सहिष्णुता, प्रेम र एक आपसी मेलमिलापबाट राष्ट्र निर्माण कार्यमा सरकारलाई साथ समर्थन दियौँ। अहिलेको चाहिँ समय धरती र प्रकृतिले चाहिँ दिएको सन्देश पनि यो अटल र चाहिँ अकाट्य सन्देश हो भन्ने म ठान्दछु।
अहिले अब अलिकति पछिल्लो समयमा डिएसपी साहब एउटा बडो गजबको कुरा छ के, हुन त विगत अगाडिको सरकारहरूले पनि यो यसलाई अगाडि ल्याइदिनु भयो। अहिले पछिल्लो समयमा आम नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र अनिवार्य लागू गर्नुपर्ने, यो लगभग लगभग अन्तिम अब असोजको पहिलो सातासम्ममा चाहिँ बैङ्किङ कारोबारको लागि पनि अनिवार्य रूपमा गर्नुपर्ने भनेर आइदियो। के हो नेपाली नागरिकताले काम गर्न नसकेर हो या त जुन चाहिँ राष्ट्रिय परिचय पत्र छ त्यो राष्ट्रिय परिचय पत्र भइसकेपछि हरेक आम सर्वसाधारण नेपालीले अब रोजगार पाउने हो कि हो यसमा?
मूलत के हुन्छ भन्दाखेरि अल्प वैद्यको मात्रा यमपुरीको यात्रा भन्छ कि यो नचाहिने नौटङ्की कसको डिजाइनमा, कसको इसारामा, कसको चाहिँ नि भोगाइमा, कसको भनाइमा, कसको अर्डरमा गर्न खोजेको सरकार। यो राष्ट्रिय परिचय पत्रको अर्थ के? अर्थ न भर्थ गोविन्द गाई। हेर्नुहोस्, आज मैले सुन्दै थिएँ राष्ट्रिय परिचय पत्र छपाउनुको लागि मात्रै 21 अरब चाहिँ तपाईँको चाहिँ खर्च भएको कुराहरू विगतमा आएको अवस्था पनि थियो। अब नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राष्ट्रिय परिचय पत्रको आवश्यकता के? त्यो त के भन्दाखेरि राष्ट्रिय परिचय पत्र भनेको यो के परिचय दिन्छ त्यसले भन्दा नेपाली हो भन्ने परिचय देला, तर सर्टिफिकेट दिन्छ प्रमाणपत्र नागरिक सिटिजनसिप हो नि त। भने यसको आवश्यकता किन भन्दा यसमा चाहिँ केही न केही हेर्नुहोस्, राष्ट्रिय चाहिँ के भन्दा राष्ट्रघातका कुराहरू यसमा छन्। हेर्नुहोस्, डिजिटलाइजेसनका
यो त नेपाल सरकारको हितमा भन्दाखेरि पनि बाह्य मुलुकहरूको चाहिँ कुनै न कुनै एउटा प्रलोभनमा गरिएको हो कि त भन्ने आशंका आम सर्वसाधारणले महसुस गरिरहेका छन्।
यो आएको छ, तर के भन्दा तपाईँको चाहिँ सत्यलाई लुकाएर त लुकिँदैन। यसमा चाहिँ राष्ट्रिय परिचय पत्रमा जुन एउटा चिप्स राखिन्छ, त्यो चिप्सबाट चाहिँ के भन्दाखेरि कुन व्यक्तिको आय व्यय भनौँ सम्पत्ति, अब उसको चाहिँ पारिवारिक परिस्थिति यावत कुराहरू त्यो चरित्र नै त्यसबाट नङ्गाएर त्यसैबाट चाहिँ वासिङटन डिसीमा बसेर डोनाल्ड ट्रम्पले चाहिँ कम्प्युटरबाट हरेक नेपालीको चाहिँ औकात र परिस्थिति पनि चाहिँ हेर्न मिल्छ भन्ने जस्ता कुराहरू आएको छ। त्यसले गर्दा नागरिकलाई नाङ्गो बनाउने परिस्थितिमा हो भने यो अत्यन्त घातक छ, अत्यन्त राष्ट्रघाती छ,
यसको मतलब राष्ट्रिय परिचय पत्र घातक छ।
घातक छ। होइन, यसले अब के भन्दा डिजिटलाइजेसनलाई सुरक्षात्मक परिस्थितिमा होइन, अब कुनै व्यक्तिको चाहिँ लोकेसन अथवा उसलाई सुरक्षा चाहिने कुरामा भनौँ यो प्रविधियुक्त छ भने यो सर्वमान्य पनि छ, सर्वग्राही पनि छ। तथापि चाहिँ के भन्दा नेपाली नागरिकताको प्रमाणपत्र हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनिवार्य किन भन्ने प्रश्न त जन्मिया छ नि। यसलाई चाहिँ राज्यले चाहिँ तटस्थ जनता झुक्क्याउने होइन, वास्तविकता चाहिँ उजागर गर्न यस विषयमा पनि हुन त यो राष्ट्रिय परिचय पत्रको अवधारणा यो सरकारले ल्याएको होइन, पुरानै पार्टीले ल्याएका हुन्।
होइन, होइन, अवधारणा नल्याए पनि पुरानो पार्टीले ल्याए पनि त यदि जनहितमा चाहिँ
तर जनताको हितमा, मुलुकको हितमा उसको गोपनीयताको चाहिँ हित विपरीत छ भने यस्तो चाहिँ किन गर्न पर्दैन, यो तुरन्त खारेज गर्नुपर्छ।
किन गर्नु पर्यो यो सरकारले यसैलाई?
सबभन्दा हाम्रो चाहिँ नेपाली हुनुको गर्व भनेको हाम्रो प्रमाणपत्र, सर्टिफिकेट भनेको हाम्रो के हो, नेसनल भनौँ त सिटिजनसिप हो, नागरिकताको प्रमाणपत्र नै काफी हो।
जस्तो भारतले आधार कार्ड लागू गर्छ,
त्यो खालको कुरामा यो के भन्दा मैले भन्दै आएको हाम्रो चाहिँ के भन्दा घाँटी हेरेर हाड मिल्ने परिस्थिति गरौँ।
हाड मिल्ने।
नेपाली भएर चाहिँ बेलायती स्ट्यान्डर्ड नखोजौँ, बेलायती जर्मन सिङ्गापुरको स्ट्यान्डर्डमा नेपाल जानुपर्छ भन्ने चाहिँ सोच राखेर अगाडि बढौँ, शुभकामना छ। तर नेपाली मुर्गी बेलायती बोलीतिर नजाउँ, तर आफ्नो औकात र आफ्नो क्षमता अनुसार भारी बोकौँ। राष्ट्र र जनताको अहित हुने चाहिँ प्रतिकूलका चाहिँ यी कुराहरू छन् भने राष्ट्रिय परिचय पत्रलाई पनि तत्काल खारेज गरौँ भन्ने यो सरकारलाई यहाँको लोकप्रिय मिडियाबाट खबरदारी र ध्यान आकर्षण पनि हो।
जस्तो नागरिकताको जति महत्त्व छ त्यति महत्त्व राष्ट्रिय परिचय पत्रको छैन तपाईँको बुझाइअनुसार।
अब हेर्नुहोस्, अब तपाईँले भन्नुहोस् न महत्त्वको कुरा, अब नागरिकता नभइकन तपाईँले खाता खोल्नु, नागरिकता नभइकन तपाईँलाई भोटर लिस्ट हुँदैन, नागरिकता नलिकन पासपोर्ट हुँदैन, नागरिकता नभइकन राष्ट्रिय परिचय पत्र पनि बन्दैन, नागरिकता नभइकन केही कामै हुँदैन, कारोबार पनि हुँदैन।
हुँदैन।
भने त्यस्तो महत्त्वपूर्ण चिजलाई पन्छाएर राष्ट्रिय चाहिँ परिचय पत्र किन चाहियो? भने हरेक चिजमा नागरिकता नभइकन केही पनि नचल्ने। त्यो नागरिकतालाई
जनतालाई दुःख दिनको लागि मात्रै।
ओझेल पार्नको लागि अब नागरिकता राष्ट्रिय परिचय पत्र बनेन भने ब्याङ्कको एकाउन्ट रोकिन्छ अरे, के भनेको छ, जनतामा त्राही त्राही फैलाएको छ। जो अशक्त छन्, जो अब सक्दैनन्, जसलाई ज्ञान छैन, जसले बुझ्दैनन्, तिनले के गर्ने? यो दुई चारवटा सहरमा चाहिँ के भन्दा टाई सुट लाएर हाइफाई गरेर चाहिँ बुझ्दैन नि त। दुर्गम दराज चाहिँ त्यो मतलब हुम्ला जुम्ला कर्णाली चाहिँ तपाईँको दार्चुला मधेसका चाहिँ विकट र हिमालका पहाड क्षेत्रमा रहेका ती चाहिँ भनौँ केही पनि नजान्ने नागरिकले यो परिचय पत्र कहाँ बनाएर बोक्दै हिँड्ने? त्यो हुनाले के भन्दा जनतालाई नै जताबाट हुन्छ के भन्दाखेरि अब करका भारी बोकाउने, जनताको गोपनीयतालाई आफ्नो चाहिँ कब्जामा गर्ने, आफ्नो कब्जामा नभएर विदेशीले पनि रजगज गर्ने परिस्थिति हो भने त यो अत्यन्त घातक छ। त्यो हुनाले नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र कुनै अर्थ छैन। सक्छौ तिमीले के गर, जनतालाई चाहिँ रासन कार्ड बनाइदिऊ, जनतालाई सुपथ मूल्यका पसल खोलिदिऊ, जनताको चाहिँ के भन्छ
जनताले त भन्न चाहन्छन् कृषक हो भने कृषिको परिचय कार्ड बनाइदेऊ न बरु।
अब कृषिको परिचय कार्ड बनाइदिऊ, कृषकहरूले राम्रो कृषकलाई सम्मान गर, बिउ मल जल होइन जमिन उपलब्ध गरायौँ। यो जमिन विहीन छन् भने लिजमा दिएर चाहिँ तरकारी फलफुल खेती गर्नको लागि 20-50 वर्षको लागि बाँझा चाहिँ सार्वजनिक सरकारी जग्गा छन् लिजमा दिएर त्यहाँ खेती बाली उत्पादन गर, युवाहरूलाई स्वरोजगारीको अवसर दिऊ, माछा पालन, कुखुरा पालन होइन, गाई बस्तु पालन होइन, च्याउ खेती होइन, यावत कुराहरूलाई चाहिँ अगाडि बढाउँ, स्याउ खेती, फलफुल र माटोको परीक्षण गर, कुन ठाउँमा कुन चाहिँ फलफुल तरकारी अन्न बाली चाहिँ उपयुक्त हुन्छ त्यसलाई त्यही अनुसारको चाहिँ के भन्दा व्यवस्थापन गर, तब न देश बन्छ भने। यो गफले हावाले टाइँ र टुई ताइँ र तुई गरेर देश बन्छ भने देश बनाउन डिजाइन, प्लानिङ, योजना तर्जुमा चाहिँ के भन्दा राष्ट्रिय चाहिँ के भन्दा तपाईँको चिन्तन र देशभक्ति र मुलुक र माटोप्रति समर्पित हुने चाहिँ मेन्टालिटी भएका नेतृत्वबाट नै देश बन्छ।
पक्कै पनि। अब हामी
यी ठगहरू, विगतका ठगहरू जस्तोबाट देश बन्दैन, देश बिग्रन्छ। अहिलेको चाहिँ युवाहरूले सच्चिएर गल्ती कमजोरीलाई सच्याएर जनतालाई साथमा लिएर अगाडि बढ्नु बाहेक एक विकल्प छैन, दुई छैन, तिन छैन।